नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदाझै आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु केही नन लाइफ इन्सुरेन्सका कम्पनीहरू र केही लाइफ इन्सुरेन्स कम्पनीहरू जुन अहिले भर्खरैको अवस्थामा 52 हप्ताकै लोमा आइपुगेको अवस्था देखिन्छ, सम्पूर्ण ट्रेन्ड लाइनहरूलाई चाहिँ ब्रेकडाउन गरेर तल बियरिस भएर एकदम तल आइसकेको अवस्था छ। अब त्यहाँभन्दा तल चाहिँ सकेसम्म नघट्ने अवस्थामा रहेका छन् र ती स्टकहरूको चाहिँ स्टक एनालाइसिस यहाँहरू समक्ष लिएर आएको छु, टेक्निकल एनालाइसिस। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर यसरी अल दबाइदिनु होला ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुनेछ। थप जानकारीको लागि कृपया मेरो वाट्सएप लिङ्कमा मेरो ग्रुपमा यहाँहरूले जोइन गर्न सक्नुहुनेछ भन्दै म आजको विषयवस्तुतिर लाग्न चाहेँ। सबैभन्दा पहिलो स्टक मैले लिएको छु आजको दिन, यो देख्न सक्नुहुन्छ, यो एनएमआइसी अर्थात् Nepal Micro Life Insurance Company Limited रहेको छ। देख्न सक्नुहुन्छ यो यसको यो सपोर्ट एरिया 957 देखि लिएर 978 रहेको छ। देख्न भर्खरैको अवस्थामा एकदम 52 हप्ताकै लोमा आइसकेको अवस्था छ यो। त्यस कारणले गर्दा अहिलेको लोको हिसाबले 52 हप्ताको लोको हिसाबले सकेसम्म योभन्दा तल चाहिँ सकेसम्म नजाला। फेरि पनि यो यस्तो देख्न सक्नुहुन्छ, यहाँसम्म पुगेर यहाँबाट बाउन्स ब्याक गरेको अवस्था चाहिँ देखिन्छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ यिनी स्टकहरूमा चाहिँ हामी इन्ट्री गरेर बस्छौँ भने, इन्ट्री गरेर होल्ड गरेर वेट एन्ड वाच गरेर बस्छौँ भने विगतका दिनहरूमा आगामी दिनहरूमा चाहिँ निश्चय पनि हामीले चाहिँ एउटा राम्रो रिवार्ड चाहिँ हामीले चाहिँ कमाउन सक्छौँ भन्ने कुरा चाहिँ म यहाँहरूलाई स्पष्ट रूपमा विश्वस्त दिलाउन चाहेँ। किनभने यति घटेको बेलामा चाहिँ यही बेलामा हो एन्ट्री गर्ने भनेर मैले विगतका दिनहरूमा पनि भन्दै आएको थिएँ, अहिले पनि भन्दै आएको छु। बजार घटबढ हुने स्वाभाविक हो यो, तर पनि बजार घटबढ हुन्छ भन्ने कुरा सबैलाई थाहाको छ। बढ्छ, कहिले बढ्छ भने कहिले घट्छ। तर बजार अझै पनि मैले हिजो टेक्निकल्ली तपाईँहरूलाई मैले चार्टमा पनि बताइसकेको छु नेप्सेमा कि बजारले अझै ब्रेकडाउन गरिसकेको अवस्था छैन, क्यारेक्टर चेन्ज गरेको छैन। जबसम्म क्यारेक्टर चेन्ज गर्दैन तबसम्म चाहिँ एउटा अपर्च्युनिटीको रूपले चाहिँ हामीले बजारलाई लिनुपर्ने हुन्छ है। त्यसै गरी विभिन्न इन्डिकेटरहरूबाट पनि हेरौँ। सबैभन्दा पहिले यो मुभिङ एभरेजको यो देख्न सक्नुहुन्छ, 50 डेजको मुभिङ एभरेज, यो 15 डेजको मुभिङ एभरेजलाई ब्रेकआउट गरेको छैन, यसलाई ब्रेकआउट गर्ने बित्तिकै यसले लय लिन थाल्छ। यो देख्न सक्नुहुन्छ, यो सपोर्ट पनि यहीँ रहेको छ 1150सम्मको। त्यस कारणले गर्दाखेरि यसलाई ब्रेकआउट गर्ने बित्तिकै यसको पनि एउटा यात्रा चाहिँ सुरु हुन सक्ने चान्सेसहरू बढी बढी देखिन्छ है। त्यसै गरी बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ। अब बोलिङ्गर ब्यान्डबाट पनि यसरी एनएमआइसीलाई हेर्छौँ भने बोलिङ्गर ब्यान्डको देख्न सक्नुहुन्छ, ठ्याक्कै लोयर ब्यान्डलाई ब्रेकआउट गरिसकेको छ, मिडल ब्यान्ड र लोयर ब्यान्डको बिचमै छ अहिलेको अवस्थामा। अब यसको टार्गेट भनेको कहाँसम्म हुनसक्छ त भने 1146सम्मको टार्गेट चाहिँ यसले एचिभ गर्न सक्ने सम्भावना देखिन्छ। सबभन्दा पहिलो त के हुनु पऱ्यो त यो मिड ब्यान्डलाई चाहिँ ब्रेकआउट गरेर माथि जानु पऱ्यो, किनकि देख्न सक्नुहुन्छ बोलिङ्गर ब्यान्ड पनि एकदम स्क्विज हुँदै गएको छ, यति निचारिएको छ कि देख्न सक्नुहुन्छ। अब भन्छ नि जति निचार्यो त्यति खुम्चिने हो, तर यस्तो खुम्चिँदै गएको छ, अब कुन बेला चाहिँ ब्लास्ट हुन्छ भन्ने कुरा चाहिँ हामी यसमा पनि ध्यान दिनुपर्ने हुन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहेँ भने। अर्को कुरो यो एमएससीबाट देख्न सक्नुहुन्छ, मुभिङ एभरेजबाट, यो मुभिङ एभरेज च्यानलबाट पनि देख्न सक्नुहुन्छ। मुभिङ एभरेज च्यानललाई मैले विगतका दिनहरू पनि भन्दै जबसम्म मुभिङ एभरेज च्यानललाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हाम्रो यात्रा माथि हुँदैन भनेको थिएँ, तर सेम त्यही छ, मुभिङ एभरेज च्यानलभन्दा तल छ। त्यस कारणले गर्दा बजारले चाहिँ हल्का साइडवेज जाँदै गरेको बियरिस मोडमै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो एरिया 1142लाई ब्रेकआउट गर्ने बित्तिकै यो कम्पनीको चाहिँ यात्रा सुरु हुन्छ। तर एन्ट्री गर्ने बेस्ट एन्ट्री जोन चाहिँ यही रहेको छ 1143। तैपनि अहिलेको अवस्थामा हामी रिस्क लिन्छौँ भने चाहिँ केही राम्रै रिवार्ड कमाउन सक्छौँ भन्ने कुरा चाहिँ अहिलेको अवस्थामा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै अर्को स्टक लिन चाहे। अर्को कुन रहेको छ त भनेर हेर्छौँ भने यो जिएमएलआई रहेको छ। यसको सपोर्टको कुरा गरौँ। सपोर्ट देख्न सक्नुहुन्छ यही रहेको थियो 1224देखि लिएर 1254 रहेको थियो। अनि 52 हप्ताको लो देख्न सक्नुहुन्छ 1151 नै रहेको छ। त्यस कारणले गर्दा लोमा आइसकेको छ, तलतिर गइसकेको अवस्था छ। यो देख्न सक्नुहुन्छ पहिलाको हाईलाई पनि ब्रेकआउट गरेर यो एरियालाई चाहिँ ब्रेकआउट नगर्न पर्ने थियो, तर यो एरियालाई पनि ब्रेकआउट गरेर अझै तलतिर गइसकेको अवस्था छ। 52 हप्ताकै लोमा पुगेको अवस्था देखिन्छ यो जिएमएलआई। त्यस कारणले गर्दा यो स्टकलाई पनि हामी हेर्न सक्छौँ है। अहिलेको अवस्थामा भर्खरको अवस्थामा सपोर्ट यो रहेको छ, रेसिस्टेन्ट यो रहेको छ। यसलाई ब्रेकआउट गरेर अनि दोस्रो रेसिस्टेन्टको लागि चाहिँ यसले चाहिँ यो गर्नुहुन्छ।
तर फेरि यसबाट पनि ब्रेकआउट भएर गयो भने, तल गयो भने चाहिँ यसको यात्रा देख्न सक्नुहुन्छ 1190 रहेको थियो भने अझै तल थप 1062सम्मको यात्रा चाहिँ यसले तय गर्न सक्ने सम्भावना चाहिँ हामी बढी देख्छौँ। विभिन्न इन्डिकेटरबाट पनि हेरौँ। सबैभन्दा पहिले मुभिङ एभरेजबाट हेरौँ। अब मुभिङ एभरेज देख्न सक्नुहुन्छ 50 दिनको मुभिङ एभरेजभन्दा तलै छ बजार। जबसम्म 50 दिनको मुभिङ एभरेजलाई ब्रेकआउट गरेर माथि जाँदैन तबसम्म चाहिँ हामीले चाहिँ एन्ट्री गऱ्यौँ भने पनि बजारमा हाम्रो पैसा चाहिँ रहन्छ, केही फरक पर्दैन। तर हामीले चाहिँ तुरुन्तै रिटर्न चाहिँ पाउन अलिकति लामो समय चाहिँ लाग्न सक्ने सम्भावना थियो। त्यस कारणले गर्दाखेरि यो अवस्थामा चाहिँ 50 डेजको मुभिङ एभरेजलाई चाहिँ ब्रेकआउट गरेर एन्ट्री गर्दा चाहिँ बेस्ट एन्ट्री हुन सक्ने सम्भावना बढीभन्दा बढी रहेको छ है यो स्टकमा। कुन भनेपछि यो गार्जियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीमा है। त्यसै गरी यो बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ। बोलिङ्गर ब्यान्डबाट पनि देख्न सक्नुहुन्छ, बोलिङ्गर ब्यान्डको ठ्याक्कै लोयर ब्यान्डमा तल झरेको अवस्था देखिन्छ। अब लोयर ब्यान्डदेखि माथि आउनु पर्यो सबभन्दा पहिलो त, अनि यो मिडल ब्यान्डलाई ब्रेकआउट गरेपछि अनि त्यसपछि चाहिँ हामी एन्ट्री हुँदा हुन्छ जस्तो लाग्छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ वेट एन्ड वाचै गर्दा बेस्ट होला जस्तो लाग्छ, वाच लिस्टमा राख्दा बेस्ट होला, किनकि 52 हप्ताकै लोमा आइसकेको अवस्था छ। अब यो लोमा आए तापनि हामीले चाहिँ के गर्नु पऱ्यो, यसलाई वाचमा राख्नु पऱ्यो। बोलिङ्गर ब्यान्डलाई ब्रेक आउट गर्ने बित्तिकै हामीले चाहिँ देख्न सक्नुहुन्छ यसको पहिलो 1409 रहेको छ र यसलाई ब्रेकआउट गरेको हो भने चाहिँ यसको यात्रा भनेको चाहिँ 1634सम्म चाहिँ आउने चान्स बढीभन्दा बढी रहेको छ भन्ने कुरा म यहाँलाई स्पष्ट रूपमा जानकारी गराउन चाहेँ। त्यसै गरी योबाट पनि हेरौँ, यो मुभिङ एभरेज च्यानल देख्न सक्नुहुन्छ। मुभिङ एभरेज च्यानलभन्दा तलै रहेको छ अहिलेसम्म। अब जबसम्म मुभिङ एभरेज च्यानललाई पनि ब्रेकआउट गरेर जाँदैन तबसम्म चाहिँ हामीले वेट एन्ड वाच गर्दै बेटर होला लाग्छ। फेरि पनि रिस्क लिन्छ भने यो एरियामा रिस्क लिन्छौँ भने केही छैन, रिस्क लिन सक्छौँ हामी, किनभनेपछि योभन्दा तल झऱ्यो भने पनि यसको यात्रा भनेको चाहिँ यहाँसम्मको रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। 1100सम्मको अहिले भर्खरको अवस्थामा आयो भने पनि यहाँसम्म 1072सम्म आउने चान्स चाहिँ रहेको छ है। तर सकेसम्म यो यहाँ नआउला, किनकि अन्तिम 52 हप्ताकै लोमा आइसकेको अवस्था छ। अब अर्को स्टकको कुरा गरौँ, पहिले सपोर्ट र रेसिस्टेन्सको कुरा गरौँ। सपोर्ट यही रहेको छ, सपोर्टमै छ यो अझसम्म, लगभग 454देखि लिएर 457सम्म रहेको छ यो Prabhu Mahalakshmi life insurance company limited. त्यसै गरी यसको रेसिस्टेन्ट जोन भनेको यो 480देखि लिएर 484 रहेको छ। त्यस कारणले गर्दा जबसम्म यो रेसिस्टेन्टलाई ब्रेकआउट गरेर माथि जाँदैन तबसम्म चाहिँ यसको लय चाहिँ सुरु हुँदैन। फेरि पनि विभिन्न इन्डिकेटरबाट हेरौँ, बोलिङ्गर ब्यान्डबाट हेरौँ, बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने मिडिल ब्यान्डलाई चाहिँ जबसम्म ब्रेकआउट गर्दैन तबसम्म हामीले चाहिँ एन्ट्री गर्दा बेस्ट एन्ट्री हुन सक्ने सम्भावना छैन। त्यस कारणले गर्दाखेरि वेट एन्ड वाच गर्ने, यसलाई पनि वाच लिस्टमा राख्ने। 52 हप्ताकै लोमा आइसकेको अवस्था छ। अब लोमा आएर म किन्छु भनेर रेडी हुनुहुन्छ भने त पनि किन्न सक्नुहुन्छ, तर स्टप लस भनेको चाहिँ स्ट्रङ स्टप लस राख्नुपर्ने हुन्छ, किनकि योभन्दा तल 454भन्दा तल झऱ्यो भने यसको यात्रा अझै थप तल जाने सक्ने चान्सेसहरू चाहिँ हामी देख्न सक्छौँ। यहाँसम्म आउन सक्नुहुन्छ, 427सम्म आउने चान्सेस रहेको छ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ बोलिङ्गर ब्यान्डलाई ब्रेक आउट गरेपछि हामीले चाहिँ एन्ट्री हुँदा बेस्ट एन्ट्री हुन सक्ने सम्भावना बढीभन्दा बढी रहेको छ है। त्यसै गरी यो मुभिङ एभरेज च्यानलबाट पनि हेरौँ हामी। अब यो मुभिङ एभरेज च्यानलबाट यसरी हामी हेर्छौँ भने अहिलेको अवस्थामा मुभिङ एभरेज च्यानलबाट मुभिङ एभरेज च्यानलभन्दा तलै रहेको छ। त्यस कारणले गर्दा मुभिङ एभरेज च्यानललाई ब्रेकआउट गर्यो भने बल्ल गएर एन्ट्री गर्दा बेस्ट एन्ट्री हुन सक्ने सम्भावना यो पनि एउटा पोइन्ट अफ भ्यूबाट चाहिँ हामीले देख्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि पिएमएलआईलाई चाहिँ यो स्टकलाई पनि हामी हेर्न सक्छौँ है, वाच लिस्टमा राख्न सक्छौँ। 52 हप्ताकै लोमा आएको अवस्था रहेको छ। त्यसै गरी अर्को 52 हप्ताकै लोमा आएको स्टक रहेको छ, जसको टेक्निकल एनालाइसिस मैले गर्दै गरेको अवस्था छ। यो देख्न सक्छ एलआइसिएलको पनि यो देख्न सक्छ, यो एकदम यो सपोर्ट रहेको छ, यो रेसिस्टेन्ट रहेको छ, योभन्दा तलै आइसकेको छ। अब तलै आएपछि अहिलेको भर्खरको अवस्थामा चाहिँ यत्रो तल आइसकेको छ। अब कहाँसम्म जान सक्ने चान्सेस देखिन्छ त भनेर हेर्छौँ भने यसको चाहिँ यो रहेको छ, देख्न सक्नुहुन्छ यहाँसम्म 424सम्म। त्यस कारणले गर्दाखेरि अहिले हामी एन्ट्री हुन्छ भने 424को स्टप लस राख्नुपर्ने आवश्यकता हुन्छ। र यहाँबाट फर्केर गयो भने बजारको यसको यात्रा भनेको चाहिँ पहिलो 472, त्यसपछि 480को एउटा स्ट्रङ डिमान्ड एरिया रहेको छ र यसलाई पनि ब्रेकआउट गर्यो भने बजार यसको यात्रा भनेको अझै माथि जान सक्ने सम्भावना चाहिँ हामी बढीभन्दा बढी देख्छौँ है। त्यसै गरी केही विभिन्न इन्डिकेटरबाट हेर्नु, सबैभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट। अब बोलिङ्गर ब्यान्डबाट यसरी हेर्छौँ भने बोलिङ्गर ब्यान्ड स्क्विच त भइसकेको छ, तर लोयर ब्यान्ड अलिकति हल्का तन्केको छ। अब मिडल ब्यान्डलाई ब्रेकआउट गर्ने बित्तिकै यसको पनि यो सपोर्ट र मिडल ब्यान्ड ब्रेकआउट हुनु भनेको पोइन्ट अफ भ्यूबाट हेर्छौँ भने राम्रो हो।
यही बेलामा चाहिँ एन्ट्री गर्दा बेस्ट एन्ट्री हुन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि बोलिङ्गर ब्यान्डबाट चाहिँ हेर्छौँ भने मिडिल ब्यान्डलाई चाहिँ ब्रेकआउटको लागि चाहिँ वेट गर्दा बेटर होला जस्तो लाग्छ। मुभिङ एभरेज च्यानललाई पनि देख्न सक्नुहुन्छ ब्रेकआउट गरेको छैन, त्यस कारणले यसलाई पनि हामी हेर्न सक्छौँ। मुभिङ एभरेज च्यानल मैले विगतका दिनहरू पनि भन्दै आएको छु, मुभिङ एभरेज च्यानललाई जबसम्म ब्रेकआउट गर्दैन त्योभन्दा तल रहन्छ भने बजार साइडवेज रहन्छ, त्योभन्दा माथि रहन्छ भने बजारले चाहिँ बुल यात्रा गर्छ भन्ने कुरा। मुभिङ एभरेज च्यानल एमएबाट पनि यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ 50 दिनको मुभिङ एभरेज हो, योभन्दा पनि तलै रहेको छ, बियरमै छ भन्ने कुरा अहिले पनि देखाएको अवस्था चाहिँ हामी स्पष्ट रूपमा बुझ्न सक्छौँ है। त्यसै गरी यो त विभिन्न इन्डिकेटरको कुरा भयो। जसरी हामी यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनलाई पनि हामीले चाहिँ एकचोटि निहाल्दा बेस्टै हुन्छ जस्तो मलाई लाग्छ। यो देख्न सक्नुहुन्छ, जबसम्म यो ट्रेन्ड लाइनलाई यसले चाहिँ ब्रेकआउट गर्दैन, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्ने बित्तिकै हामीले चाहिँ बेस्ट एन्ट्री गर्दा चाहिँ बेस्ट एन्ट्री होला जस्तो मलाई लाग्छ एलआइसिएल। त्यस कारणले गर्दा केही दिन चाहिँ वेट एन्ड वाच गर्दै बेटर होला जस्तो लाग्छ है। अर्को स्टक कुन रहेको छ त भनेर हेर्छौँ भने Himalayan life insurance company limited रहेको छ। यसको पनि हेरौँ, सबभन्दा पहिले सपोर्ट रेजिस्टेन्सको कुरा गरौँ, 328 देखि लिएर 393, 337 सर्ट सपोर्ट रहेको छ र रेसिस्टेन्टको अहिलेको अवस्थामा 356 रहेको छ र अर्को रेसिस्टेन्ट देख्न सक्नुहुन्छ 371 रहेको छ। किनकि पहिलो यसलाई ब्रेकआउट गर्नु पर्यो अनि त्यसपछि यसलाई ब्रेकआउट गर्नु पर्यो, त्यस कारणले गर्दा यो सपोर्ट रेसिस्टेन्टको कुरा चाहिँ हामीले यसरी बुझ्छौँ। अब केही इन्डिकेटरहरू लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने स्क्विज भइसकेको छ, बोलिङ्गर मिड ब्यान्डलाई ब्रेकआउट गरेपछि एन्ट्री गर्दा बेस्ट एन्ट्री हुन सक्ने सम्भावना बढी, चान्सेस बढी रहेको छ। र 50 डेजको मुभिङ एभरेजबाट पनि यसरी हेर्छौँ भने बियरिस नै रहेको छ भन्ने कुरा पनि बुझ्छौँ। 15 डेजको मुभिङ एभरेज बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ हामीले चाहिँ टार्गेट बनाएर राख्नुपर्ने हुन्छ। यिनलाई ब्रेकआउट गर्ने बित्तिकै वाच लिस्टमा राख्ने, केही दिन ब्रेकआउट गर्ने बित्तिकै हामीले चाहिँ एन्ट्री गर्नुपर्ने आवश्यकता चाहिँ हुन्छ भन्ने कुरा। त्यसै गरी अर्को मुभिङ एभरेज च्यानलबाट पनि यसरी हेर्छौँ भने मुभिङ एभरेज च्यानल पनि देख्न सक्नुहुन्छ, ठ्याक्कै मुभिङ एभरेजभन्दा च्यानलभन्दा पनि तल रहेको छ भनेपछि यो सपोर्ट, बोलिङ्गरको मिडल ब्यान्ड र 50 डेजको मुभिङ एभरेज च्यानल ती सबैलाई चाहिँ ब्रेकआउट गरेर गयो भने भोलिको दिन चाहिँ यसको यात्रा एचएलआईको हिमालयन लाइफ इन्सुरेन्सको यात्रा चाहिँ माथि हुन सक्ने सम्भावना हुन्छ। यसलाई ब्रेकआउट गर्ने बित्तिकै पहिलो 335, त्यसपछि 372 अनि त्यसपछि चाहिँ यसको टार्गेट भनेको चाहिँ यो रहन सक्ने सम्भावना 413सम्म जाने चान्स चाहिँ बढीभन्दा बढी भर्खरको अवस्थामा रहेको छ भन्ने कुरा। अर्को कुरो अब हामी आइएमई लाइफ इन्सुरेन्सको पनि हेरौँ। आइएमई लाइफ इन्सुरेन्सको पनि यसरी हेर्छौँ भने सपोर्ट रेसिस्टेन्टको कुरा गर्छौँ भने भर्खरको अवस्थामा सपोर्ट यही रहेको छ, 424देखि लिएर 429 रहेको छ र टार्गेट भनेको यो 455 रहेको छ, एक रेसिस्टेन्ट जोन रहेको छ यो। र तलै झरेर आयो भने पनि 420लाई स्टप लस राखेर चाहिँ एन्ट्री हुँदा बेस्ट एन्ट्री हुन सक्ने चान्स देखिन्छ। तर पनि रिस्क चाहिँ नलिउँ भन्छु मैले यो स्टकमा अहिलेको अवस्थामा। र यहाँभन्दा पनि तल आयो भने 405सम्म, योभन्दा तल चाहिँ सकेसम्म नजाला। त्यस कारणले गर्दाखेरि चाहिँ यो स्टकमा यसलाई पनि हामी वाच लिस्टमा राख्न सक्छौँ है अहिलेको अवस्थामा। त्यसै गरी यसलाई हामी बोलिङ्गर ब्यान्डबाट हेरौँ। बोलिङ्गर ब्यान्डको जबसम्म मिड ब्यान्डलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ no entry, wait and watch. यो मुभिङ एभरेज च्यानलबाट पनि 50 डेजको मुभिङ एभरेज च्यानलबाट पनि देख्न सक्नुहुन्छ, च्यानललाई पनि ब्रेकआउट गरेर जाँदैन, यस्तो खालको ग्रिन क्यान्डल बन्दैन, यस्तो खालको ग्रिन बन्दैन, माथि जाँदैन, योभन्दा तल यो देख्न सक्नुहुन्छ, यो इन्डिकेटरभन्दा माथि जान्छ, जबसम्म जाँदैन तबसम्म चाहिँ वेट एन्ड वाचै गर्ने, जब जान्छ त्यसपछि एन्ट्री गर्दा बेस्ट हुन्छ। एमएससी मुभिङ एभरेज च्यानललाई पनि हामी हेर्न सक्छौँ। मुभिङ एभरेज च्यानललाई पनि हामीले चाहिँ ब्रेकआउट गरेर गयो भने चाहिँ एन्ट्री चाहिँ बेस्ट एन्ट्री हुन सक्ने सम्भावना बढी रहेको छ भन्ने कुरा। त्यसै गरी अर्को कम्पनी कुन रहेको छ त भनेर जुन शिखर इन्सुरेन्स कम्पनी लिमिटेड रहेको छ, यसको पनि सपोर्ट रेसिस्टेन्टको कुरा गरौँ। यो सपोर्ट रहेको छ देख्न सक्नुहुन्छ 601देखि लिएर 606सम्मको रेसिस्टेन्ट देख्न सक्नुहुन्छ, 662वटा रहेको छ, एउटा 674 रहेको छ। र अब यो सपोर्ट नजिकै आउँदै गरेको अवस्था छ, यहाँबाट बाउन्स ब्याक गर्न खोजेको चाहिँ छ, एकदम गुड न्युज हो अहिले भर्खरको अवस्थामा चाहिँ। तर योभन्दा तल यसले ब्रेक डाउन गरेर गयो भने चाहिँ देख्न सक्नुहुन्छ यहाँसम्म आउने चान्स पनि देखिन्छ, यसलाई पनि नकार्न हुँदैन। त्यस कारणले गर्दा अहिलेको अवस्थामा सकेसम्म यो सपोर्टलाई चाहिँ ब्रेकडाउन नगर्ला, अब यहीँ माथि नै जाला। त्यस कारणले गर्दा यसमा चाहिँ अहिले भर्खरको अवस्थामा चाहिँ एन्ट्री सेटअपको कुरा गर्ने हो भने चाहिँ स्टप लस भनेको चाहिँ हामीले चाहिँ यो देख्न सक्नुहुन्छ 402 र 407 र 402लाई चाहिँ स्टप लस राखेर चाहिँ एन्ट्री गर्दा हुन्छ। तर रिस्कको कुरा रहेको छ, रिस्क लिने क्षमता हुनु पर्यो अनि क्षमताको आधारमा चाहिँ लगानी गर्दा बेस्ट हुन सक्ने सम्भावना देखिन्छ है। बोलिङ्गर ब्यान्डबाट हेरौँ, बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई जबसम्म ब्रेकआउट गर्दैन तबसम्म एन्ट्री निषेध रहेको छ।
त्यसै गरी मुभिङ एभरेज च्यानल देख्न सक्नुहुन्छ, 50 डेजको मुभिङ एभरेज च्यानल, यसलाई पनि ब्रेकआउट गर्नु पर्यो। यसलाई पनि ब्रेकआउट भयो भने चाहिँ बेस्ट एन्ट्री हुन सक्ने चान्स देखिन्छ। सेम सेम लेभलमा रहेको छ। अब मुभिङ एभरेज च्यानल भन्दा पनि तलै रहेको छ र यसलाई पनि ब्रेकआउट गर्यो भने हामी चाहिँ ढुक्क भएर चाहिँ एन्ट्री गर्दा best of the best entry हुन सक्ने सम्भावना चाहिँ बढिरहेको छ भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु भने अर्को स्टक रहेको छ, यो कुन भनेर हेर्छौँ भने यो National Life Insurance Company Limited रहेको छ, अर्थात् NLICL। अब यो कम्पनीको पनि यसरी हेर्छौँ भने सपोर्टको कुरा गर्छौँ भने ट्याक्कै 52 हप्ताकै लो नजिकै आएको छ। यिनी सबै कम्पनी देख्न सक्नुहुन्छ 52 हप्ताकै लो 557देखि लिएर 561 52 हप्ताकै लो आइसकेको छ। अब यो बेलामा चाहिँ 52 हप्ताकै लोमा आएको बेलामा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, वाच लिस्टमा राख्दा चाहिँ बेस्ट हुन्छ, किनकि लोभन्दा माथि नै एन्ट्री देखाएको अवस्था देखिन्छ। त्यस कारण अहिले पनि एन्ट्री गर्छौँ भने चाहिँ रिस्क चाहिँ रहेको छ तर रिवार्ड पनि रहेको छ। र रेसिस्टेन्टको जोनको देख्न सक्नुहुन्छ 613देखि लिएर 620सम्मको रहेको छ। र विभिन्न इन्डिकेटरबाट चाहिँ यो स्टकलाई चाहिँ हामी यसरी हेर्छौँ भने मुभिङ एभरेज 15 डेजको मुभिङ एभरेजलाई ब्रेकआउट गरेपछि बल्ल एन्ट्री गर्दा चाहिँ बेस्ट एन्ट्री हुन सक्ने सम्भावना देखिन्छ, नो रिस्क हुन्छ। किनकि अहिले फेरि यहीँबाट फर्केको अवस्था देखिन्छ, तर एन्ट्री गर्दा चाहिँ बेस्ट एन्ट्री हुन सक्ने सम्भावना जस्तो देखिन्छ। फेरि पनि बजारमा कतिपय ब्याड न्युजहरूले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ बेस्ट एन्ट्रीका लागि चाहिँ यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ बल्ल एन्ट्री गर्दा बेस्ट हुन सक्ने सम्भावना बढी स्योरिटी रहेको छ है। त्यसै मुभिङ एभरेज च्यानललाई पनि देख्न सक्नुहुन्छ, च्यानलभन्दा तलै छ, यसलाई पनि ब्रेकआउट गऱ्यो भने बल्ल गएर हामीले चाहिँ एउटा रणनीति बनाउन सक्छौँ। र बोलिङ्गर ब्यान्डको पनि देख्न सक्नुहुन्छ, मिड ब्यान्डलाई चाहिँ मिड ब्यान्डभन्दा तल रहेको छ, मिड ब्यान्डलाई ब्रेकआउट गर्ने बित्तिकै हामीले चाहिँ एउटा बेस्ट एन्ट्री बनाउन सक्ने सम्भावना रहन्छ है यसमा। त्यसै गरी अर्को स्टक रहेको छ सानिमा रिलायन्स लिमिटेड कम्पनी, यो पनि देख्न सक्नुहुन्छ 52 हप्ताकै लो नजिकै आइसकेको छ, 380देखि लिएर 383सम्मको एउटा सपोर्ट एरिया रहेको छ र रेसिस्टेन्ट एरिया भनेको 407देखि लिएर 410सम्मको रहेको छ। र यसलाई पनि अहिलेको अवस्थामा चाहिँ हामी वाच लिस्टमा राख्न सक्छौँ, किनकि भर्खरको अवस्थामा एकदम रिक्सी जोनमा आएको छ। अब यसलाई पनि ब्रेकआउट गरेर ब्रेकडाउन गऱ्यो भने चाहिँ यसको यात्रा कहाँसम्म हुन्छ त भनेर हेर्छौँ भने अलिकति ठुलै लामै यात्रा हुन सक्ने सम्भावना देखिन्छ अगर योभन्दा तल गयो भने। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अहिले रिस्क लिने होइन भने चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो त, यो मुभिङ एभरेज 50 डेजको मुभिङ एभरेजलाई ब्रेकआउट गरेपछि बल्ल एन्ट्री गर्दा बेस्ट एन्ट्री हुन्छ। र यो सँगसँगै यो देख्न सक्नुहुन्छ मुभिङ एभरेज च्यानल, यसलाई पनि हेर्न सकिन्छ हामीले, यसलाई पनि यसको भित्र पस्ने बित्तिकै एन्ट्री गर्दा चाहिँ बेस्ट एन्ट्री हुन्छ र माथि गयो भने चाहिँ प्रफिट बुकका लागि चाहिँ वेट गर्दा हुन्छ। र बोलिङ्गर ब्यान्डको कुरा गर्छ भने मिड ब्यान्डलाई ब्रेकआउट गरेपछि यसमा पनि एन्ट्री गर्दा बेस्ट एन्ट्री हुन सक्ने सम्भावना देखिन्छ। त्यो 52 हप्ताकै लो नजिकै आएका छन् यिनी स्टक, त्यस कारणले गर्दा यिनी स्टकलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ वाच लिस्टमा राखिहाल्नुपर्ने आवश्यकता हुन्छ र यिनलाई राखेर सकेसम्म कतिपय स्टकहरूलाई चाहिँ हामी उठाउन पनि सक्छौँ। अहिले भर्खरको अवस्थामा लो 52 हप्ताकै लो नजिकै आएको स्टकहरू रहेका छन् यिनी, त्यस कारणले गर्दा यिनलाई उठाउन पनि सक्छौँ। तर कतिपयमा देख्न हुन्छ रिस्क पनि रहेको छ, रिवार्ड पनि रहेको छ, तर थोरै रिस्क धेरै रिवार्ड भएकोमा चाहिँ हामी एन्ट्री गर्दा बेस्ट हुन्छ र थोरै रिवार्ड धेरै रिस्क रहेछ भने चाहिँ त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो त, त्यसलाई चाहिँ वेट एन्ड वाच गर्नु पर्यो। MSC moving average channel 50 डेजको मुभिङ एभरेज र बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई चाहिँ ब्रेकआउट गऱ्यो भने चाहिँ एन्ट्री गर्दा बेस्ट एन्ट्री हुनसक्छ है। अब अन्तिम कम्पनी रहेको छ कुन भनेर हेर्छौँ भने टप 10 मध्येमा यो NLIC Nepal Life Insurance Company Limited रहेको छ। यसको पनि देख्न सक्नुहुन्छ सपोर्टको कुरा गर्छौँ भने ठ्याक्कै यो सपोर्टलाई ब्रेकडाउन गरेको छ। अबको यात्रा भनेको यहाँसम्म 733सम्म आउने चान्सेस देखिन्छ। अब योभन्दा माथिबाट नै फर्किन पर्यो, यसलाई पनि ब्रेकआउट गर्यो भने अझै तल जाने चान्स देखिन्छ। त्यस कारणले अब यहीँबाट फर्किन खोजेको जस्तो देखिन्छ। यहाँबाट फर्क्यो भने चाहिँ पहिलो टार्गेट भनेको चाहिँ 802 रहेको छ, दोस्रो भनेको 809 रहेको छ र तेस्रो भनेको देख्नु 841 अनि त्यसपछि 854को एउटा राम्रो टार्गेटहरू रहेको छ है यसमा एनएलआइसीमा। त्यसै गरी विभिन्न इन्डिकेटरबाट हेरौँ कि कस्तो अवस्था सिर्जना गरेको छ त यो कम्पनीले भनेर हेर्छौँ भने अब विभिन्न इन्डिकेटरबाट हेर्छौँ भने सबैभन्दा पहिले मुभिङ एभरेज च्यानलबाट हेरौँ, 50 डेजको तलै रहेको छ, योभन्दा तल रहेको छ, यसलाई ब्रेकआउट गरेपछि बल्ल एन्ट्री गर्दा बेस्ट हुन्छ। यो एमएससी देख्न सक्नुहुन्छ, मुभिङ एभरेज च्यानललाई पनि च्यानलभन्दा तलै छ, च्यानलभित्र पस्ने बित्तिकै एन्ट्री गर्दा बेस्ट एन्ट्री हुनसक्छ। त्यसै गरी बोलिङ्गर ब्यान्डको पनि देख्न सक्नुहुन्छ, मिड ब्यान्डलाई ब्रेकआउट गरेपछि एन्ट्री गर्दा बेस्ट एन्ट्री हुन सक्ने सम्भावना चाहिँ बढिरहेको छ भन्ने कुरा पनि देख्न सक्छौँ भने अब फिबोनाचीबाट पनि यसरी हेर्छौँ भने यहाँहरूले फिबोनाचीबाट पनि हेर्न सक्नुहुन्छ। फिबोनाचीबाट यसरी ट्रेन्डलाई तानेर हेर्छौँ भने अहिलेको अवस्थामा फिबोनाचीले चाहिँ यो स्टकलाई देख्न सक्नुहुन्छ यस्तो मजाले 61.6 0.618 चाहिँ बेस्ट एन्ट्री देखाउँछ। 61.18लाई चाहिँ ब्रेकडाउन गरेर तल आयो, त्यस कारणले गर्दा अहिले पनि बजार साइडवेज रहेको छ। यो 618लाई ब्रेकआउट गरेर गयो भने बल्ल गएर चाहिँ यसले चाहिँ लय लिन सक्ने सम्भावना चाहिँ बढिरहेको छ भन्ने कुरा यहाँलाई स्पष्ट रूपमा जानकारी गराउँदै आजको विश्लेषणलाई यहीँ बिट मार्न चाहे। हस्त धन्यवाद, शुभ लाभ।